This program is brought to you by Nepal Telecom, राष्ट्रको सञ्चार।
हेलो, हाँ, सब गोरा निम्ने है। कथी कैला सपना? एहन बात बजली जे लजाइयो देली।
गे दैया के दैया, ई जे घंटो घंटा मोबाइल में बतियतै तब विदेश के सभे ढौआ मोबाइले में खर्च करा देतै।
रे एना कैला बोले है, अब जतेक मन होई है ओते बतियाई दू। विदेश के कोनो सिम से नेपाल टेलिकम के सिम में जब बात करे है तो कमे खर्च में भरि मन बात होई है।
विदेश के कोनो सिम से नेपाल टेलिकम के सिम में फोन केला पर कमे ढौआ में भरि मोन बात क सकै छी। आब रोमिंग चार्ज सेहो कम लगै छै, तें नेपाल टेलिकम के सिम विदेशो लऽ जा सकै छी।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, विक्रम श्रेष्ठ। तपाईँ माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ। माउन्टेन टेलिभिजनमा क्यानकमटेक 2017 यो विशेष मेला हेर्दै हुनुहुन्छ। क्यानकमटेक 2017 29 गतेदेखि राजधानीको भृकुटी मण्डपको यो हलमा चलिरहेको छ। 1 गतेसम्म चल्ने यो क्यानकमटेक 2017मा विशेष गरी कम्युनिकेसन एन्ड टेक्नोलोजीका विभिन्न प्रविधिहरू प्रदर्शनीमा राखिएको छ। सुबिसु, नेपाल टेलिकम लगायत टेलिभिजन, इन्टरनेट लगायतका अन्य धेरै सफ्टवेयर कम्पनीहरूले पनि आफ्ना स्टलहरू राखिरहेको छ। स्टलमा पछिल्ला प्रविधि र प्रयोगमा आएका विभिन्न जानकारीमूलक सञ्चारका उपयोगी माध्यमहरूलाई जानकारी दिलाउने ढङ्गबाट प्रदर्शनमा राखिएको छ। यही जानकारीहरू लिने प्रयासमा आज पनि हामी यो विशेष मेलामा रहिरहेका छौँ। दसैँ, तिहार, छठ जस्ता पर्वहरू नजिकै आइरहेको छ। यस अवसरमा पछिल्ला प्रविधिहरूको बारेमा जानकारी लिँदै छुट अफरमा नयाँ प्रविधि खरिद गर्ने सर्वसाधारणको इच्छा र आकाङ्क्षा पनि हुने गर्दछ। ती इच्छा र आकाङ्क्षालाई मध्यनजर गर्दै जारी यस मेलामा धेरै प्रविधिहरू राखिएको छ प्रदर्शनीमा। यसबारे हामी तपाईहरूलाई विशेष जानकारी दिँदैछौँ आज क्यानकमटेक 2017 को मेलामा।
एक घन्टा भइसक्यो कुरा गरिरह भने। म छोराले दुःख गरेर कमाएको पैसा जति सबै फोनमै मात्रै उडाउने विचार छ कि के हो?
एक मिनट, एक मिनट, फोकटमा तिमी किन टेन्सन लिन्छौ? विदेशबाट नेपाल टेलिकमको मोबाइलमा फोन गर्दा धेरै पैसा लाग्दैन, सस्तो छ के सस्तो, सबैभन्दा सस्तो नेपाल टेलिकम।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो प्रदर्शनीमा रहेका मध्ये महत्त्वपूर्ण नेपाल टेलिकमको स्टल पनि हो। नेपाल टेलिकम यहाँहरूलाई जानकारी नै छ र यहाँहरूको मनमा पनि छ, किनभने नेपाल टेलिकम लामो समयदेखि नेपाली सर्वसाधारण जनताको या नेपालीपनमा भिज्न सफल एउटा कम्पनी हो। र विशेष गरी भन्यो भने नेपाल टेलिकम सहरदेखि गाउँसम्म सर्वसाधारण गरिब झुपडीमा बस्ने सर्वसाधारणदेखि महलमा बस्ने व्यक्तिहरूसम्मको पहुँचमा रहेको नेपाल टेलिकम हो। र नेपाल टेलिकमले पछिल्लो समय कस्तो कस्तो खालको सफ्टवेयरहरू या सेवाहरू सर्वसाधारणमाझ आफ्ना सेवाग्राहीमाझ ल्याएको छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि नेपाल टेलिकमका उपप्रबन्धक गणेश चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? यो अब स्टल आजदेखि सुरु भएको छ क्यानकमटेक्स 2017। हामीले यो अवसरमा यो स्टलमा कस्ता कस्ता खालका प्रविधिहरू या सेवाहरूलाई राखेका छौँ?
हेर्नुहोस्, यो नेपाल टेलिकम र यो कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान बीच विगत लामो समयदेखि सहकार्य हुँदै आएको छ र यसै सिलसिलामा यस वर्ष पनि हामी यस क्यानकमटेक 2017मा हाम्रो स्टल राखेर हाम्रो सेवा सुविधाको विषयमा जनसाधारणलाई, उपभोक्ताहरूलाई जानकारी प्राप्त हुने हिसाबले र केही सेवाहरू बिक्री वितरण गर्ने हिसाबले हामी यस कमटेकमा सहभागी भएका छौँ। र तपाईँले देखिहाल्नुभयो, हाम्रो स्टल यहाँ सञ्चालन भइरहेको छ। यसमा सिम रिम र इभिडियो लगायतका सेवाहरू हामी यहाँबाट जनसाधारणलाई सर्वसुलभ रूपमा सजिलैसँग वितरण हुन सकोस्, सबैको पहुँच नेपाल टेलिकमको सेवामा हुन सकोस् भनेर घर दैलोमा नै उपभोक्तालाई सेवा सुविधा पुर्याउन सकियोस् भन्ने हेतुले आज हामी यो 4 दिने क्यान कमटेक 2017 मा सहभागी हुँदैछौँ। र यो विगत लामो समयदेखिको उहाँहरूसँगको हाम्रो सहकार्य हो र यस वर्ष पनि सो क्रम जारी हुँदै आएको छ।
आज हामीसँग विशेष गरी यो स्टलमा राखिएको पछिल्लो नयाँ टेक्नोलोजी चाहिँ के हो?
नयाँ टेक्नोलोजी भन्दा पनि हामी तपाईँहरूलाई जानकारी भएकै विषय हो। नेपाल टेलिकम नेपालको सञ्चारको क्षेत्रमा सबैभन्दा पुरानो संस्था हो। यसमा हामी सबै नेपालीले गर्व गर्दछौँ। संसारभरि यो कम्युनिकेसनको क्षेत्रमा आएका नवीनतम सेवा सुविधाहरूलाई नेपाली सञ्चार बजारमा उपभोक्ताहरूलाई सर्वसुलभ रूपमा उपलब्ध गराउँदै आएका छौँ। र यही क्रममा यसै वर्ष 2017 मै हामीले for the first time in Nepal 4G service हामीले सञ्चालनमा ल्याएका छौँ। र अहिलेलाई यो 4G service Kathmandu र पर्यटकीय नगरी पोखरामा हामीले यो सेवा सञ्चालनमा ल्याएका छौँ। र यो यसप्रतिको उपभोक्ताहरूको अभिरुचि, उहाँहरूको जिज्ञासा देख्दा यो सर्भिसले निकै राम्रो मार्केट लिएको छ र नेपाल टेलिकमप्रतिको उपभोक्ताहरूको विश्वास, आकर्षण पूर्ववत कायम छ र झन झन बढ्दो क्रममा छ। र यसै सिलसिलामा हामीले अहिले नेपाल टेलिकमको 4G सेवा इनबिल्ट सिम हामीले यो काउन्टरबाट सर्वसुलभ रूपमा उपलब्ध गराउँदैछौँ। र त्यो लगायत अन्य सेवाहरू, नेपाल टेलिकमले उपलब्ध गराएका अन्य सेवाहरू समेत उपलब्ध गराउने हाम्रो योजना छ।
अब यो भनिदिनुहोस् कि नेपाल टेलिकमको जम्मा सेवाग्राही कति हो र तीमध्ये हुन त अहिले दुई प्रमुख सहरहरूमा मात्रै यो सुविधा दिएको छ 4G को। 4G प्रयोग गर्ने सेवाग्राहीहरूको सङ्ख्या कति छ?
नेपाल टेलिकमको ग्राहक आधार मार्केटमा हाम्रो उपभोक्ताहरू माझ नेपाल टेलिकमप्रतिको आकर्षण र लोकप्रियताको कारणले होला सायद अहिलेसम्म 1 करोड 76 लाखभन्दा बढी ग्राहकहरूले नेपाल टेलिकमका सेवा सुविधाहरू उपभोग गरिरहेका छन्। र 4G को सम्बन्धमा लाखौँ उपभोक्ताहरूले हाम्रो 4G सेवा सब्सक्राइब गरेर उपभोग गरिरहेका छन्। र मैले जानकारी प्राप्त गरे अनुसार नेपाल टेलिकमको 4G सर्भिसको विशेषता यसको स्पिड र यसको रिलायबिलिटी, विदाउट बफरिङ, जुन उपभोक्ताले अपलोड गर्ने वा डाउनलोड गर्ने सुविधा पाएका छन्, त्यसबाट जनसाधारण अत्यन्त खुसी, अत्यन्त प्रभावित छन् र यो सेवा मुलुकभर प्राप्त हुन सकोस् भन्नेमा जनसाधारणको ठुलो अभिरुचि रहेको र ठुलो माग रहेको छ, जुन हामी निकट भविष्यमै त्यो अभिरुचि, त्यो चाहनालाई हामी पुरा गर्नेतर्फ अग्रसर छौँ।
मैले यही सोध्न लागेको थिएँ, किनभने पोखरा र काठमाडौँमा यहाँहरूले लन्च गर्नुभएको महिनौ बितिसक्यो।
तर अरू त्यस्तै महत्त्वपूर्ण सहर विराटनगर होस् या पश्चिमका अरू सहरहरू होस्, त्यहाँ ती लगायत अलिक गाउँ गाउँमा पनि इन्टरनेटको एक्सेस पुगिसकेपछि 4G सेवालाई यहाँसम्म चाहिँ किन पुर्याउन नसके होला टेलिकमले भनेर सर्वसाधारणको एउटा ठुलो गुनासो छ।
नेपाली उपभोक्ताहरूको आवश्यकता र संसारभर प्रचलनमा आएका नयाँ नयाँ सेवाहरूलाई ल्याएर नेपाल टेलिकमले नेपालको कम्युनिकेसन मार्केटमा उपभोक्ताहरूको अभिरुचि अनुसारको सेवाहरू ल्याउने र उनीहरूलाई सेटिस्फाई गराउने हाम्रो लक्ष्य नै हो। र यो लामो समयदेखि, यो विगत लामो समयदेखि यो कुराहरू हामी गर्दै आएका छौँ। तपाईँलाई याद होला, नेपाल टेलिकम भनेको पहिला नेपालमा पहिलो संस्था थियो टेलिकम सर्भिस प्रोभाइडर। त्यति बेला पनि र अहिले कम्पिटिसन आइसकेपछि पनि हामीले सकेसम्म चाँडो से चाँडो र गुणस्तरयुक्त सेवा सञ्चालन गरी जनताहरूलाई सन्तुष्ट बनाउने हाम्रो योजना पहिला पनि थियो, अहिले पनि छ र भविष्यमा पनि कायम रहनेछ। जहाँसम्म 4G service को कुरा छ, यो अहिलेलाई मैले अघि भनिसकेँ, पोखरा र काठमाडौँमा मात्र सञ्चालनमा आएको छ, तर यसलाई मुलुकभर नै लैजाने हाम्रो सोच छ र हाम्रो त्यसको लागि हामीले केही पूर्वाधारहरू तयार गर्नुपर्ने छ। त्यो पूर्वाधार तयारीको लागि केही टेन्डर प्रक्रियाहरू गर्नुपर्ने हुन्छ र त्यो टेन्डर प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। टेन्डरका कार्यहरू भइरहेका छन् र त्यो कार्य सम्पन्न हुने बित्तिकै हामी देशभरि, मुलुकभरि नै 4G को सञ्जाल फैलाएर सर्वसाधारणदेखि तपाईँले भने जस्तै मलसम्मका उपभोक्तालाई हामी यो सेवा सर्वसुलभ रूपमा उपलब्ध गराउनेछौँ र यो हाम्रो कम्पनीको उद्देश्य पनि हो र जनताको चाहना पनि हो। यो हामी गरेरै छाड्छौँ।
यसो भनिरहँदाखेरि सर्वसाधारण टेलिभिजन हेरिरहनुभएका दर्शकको मनमा के आउन सक्छ भने, टेलिकमले सेवा चाहिँ ल्याउँछ, विस्तार गर्दै लान्छ, तर चुस्त भएन, सुविधायुक्त भएन, अलि झन्झटिलो, अलि सहज रूपमा नपाइने, अलि दुःख कष्ट हुने, नेटवर्कको व्यस्तता, यी लगायतका धेरै गुनासोहरू पनि गर्नुहुन्छ। यो प्रश्न मनमा धेरैको उठ्ने पनि गरेको छ। अब सेवालाई चुस्त बनाउनको लागि चाहिँ टेलिकमले के प्रयास गर्दैछ?
हेर्नुहोस्, यो वायरलेस प्रविधि हो। यसमा 100% वायरलाइन जस्तो, ल्यान्डलाइन जस्तो अलिक गाह्रै पर्छ। तर हाम्रो प्रयास चाहिँ सकेसम्म बढी से बढी गुणस्तरमा सुधार हुन सकोस् र जनसाधारणमा यस्तो भावना पर्न नसकोस् भन्नेमा हामी सचेत छौँ र हाम्रा प्राविधिक साथीहरू यसमा लागि परेर क्वालिटी अफ सर्भिसलाई उच्चतम अवस्थामा पुर्याएर जनतालाई सन्तुष्ट पार्नेतर्फ हामी अग्रसर छौँ। प्रविधि हो, कहिलेकाहीँ नचाहँदा नचाहँदै केही त्रुटिहरू हुन सक्छन्, तर हामी हाम्रो कर्तव्यमा अडिग छौँ र ग्राहकलाई सन्तुष्ट पार्ने कुरामा हामी बिल्कुल सचेत छौँ।
यो चाडपर्वको अवसरमा भनौँ या चाडपर्वलाई नजिकै हामीले स्वागत गर्नै लाग्दाखेरि जुन खालको यो प्रदर्शनी चलेको छ क्यानकमटेक 2017, यो अवसरमा टेलिकमले ल्याएको त्यस्तो विशेष छुट या चाडपर्वको बेलामा ल्याउने त्यस्तो छुट योजना त्यस्तो केही छ?
यो क्यानकमटेकलाई नै टार्गेट गरेर त हामीले गरेका छैनौँ, तर हिन्दू मात्रको चाड आउँदैछ, विजयादशमी,
दसैँ, तिहार, छठ।
हजुर, दसैँ, तिहार, छठ सम्पूर्ण टार्गेट गरेर हामी जनताको अभिरुचिलाई ख्याल गरेर प्रत्येक वर्ष केही न केही प्याकेजहरू ल्याउने गरेका छौँ र यसपालि पनि धमाकाका साथ हामी छुटहरू, अफरहरू लिएर आउँदैछौँ। अलिकति
के छुटहरू के छ अहिले दर्शकलाई भनिदिन सक्नुहुन्छ?
त्यो अहिले तत्कालै भनि नहालौँ, केही कुराहरू अहिले एक्सपोज गरिहाल्नु अवस्था छैन, हुँदैछ, त्यो तुरुन्तै आउँदैछ र धैर्य गर्नुहोस्, चाँडै नै हामी सम्पूर्ण उपभोक्ताको अभिलाषालाई पुरा गर्नलाई हामी केही न केही पक्कै ल्याउँदैछौँ र आउँदैछ त्यो।
विशेष कोसेली केही आउँछ ढुक्क हुँदा?
हजुर, हजुर, पक्कै आउँछ।
अब टेलिकमको अलिकति पृष्ठभूमितिर जाउँ, किनभने टेलिकमको ठुलो इतिहास पनि छ। नेपाली जनताले असाध्यै माया गरेको एउटा कम्पनी, एउटा संस्थाको रूपमा पनि यो रहेको छ। भनेपछि यति सहजै रूपमा या सजिलो सङ्घर्षबाट त पक्कै पनि यो संस्था यति माथि आइपुगेको छैन। यसको इतिहास, यसको पृष्ठभूमि, यसको सङ्घर्ष के हो?
राम्रो प्रश्न गर्नुभयो।
विक्रमजी, तपाईँलाई अलिकति जानकारी गराउँ। हामीले अर्थात् नेपाल टेलिकमले भर्खरै 100औँ वर्ष मनाएका छौँ। अर्थात् नेपाल टेलिकम स्थापना भएको 100 वर्ष पुरा भएर हामी 1 सेन्चुरी पुरा गरेर अगाडि बढ्दैछौँ र यो 100 वर्ष पुरा गर्नको लागि सानो मेहनत यसमा लागेको छैन। तपाईँको मोहन आकाशवाणीदेखि लिएर अहिलेको 4G सेवासम्म, लेटेस्ट टेक्नोलोजी 4G सेवासम्म आइपुग्दा निकै फड्कोहरू मारिएको छ। र यस क्रममा नेपाल टेलिकम भनेको नेपाली मात्रको मुलुकको साझा सम्पत्ति, साझा संस्था भएकोले नेपालीहरूले यस संस्थालाई एकदमै माया गरेका छन्। हामी नेपाल टेलिकमका मान्छेहरूले यस कारणले पनि जनताप्रति, उपभोक्ताप्रति हामीले कृतज्ञता व्यक्त गर्नै पर्दछ। र यो विश्वास जुन हामीले प्राप्त गरेका छौँ, यसकै फलस्वरूप होला नेपाल टेलिकम ढुक्कका साथ हरेक सुविधाहरू विदाउट एनी हिडन कस्ट, क्वालिटीमा कुनै कम्प्रोमाइज नगरिकन, कुनै हिडन कस्ट नराखिकन सर्वसुलभ रूपमा हामीले के पहाड, के तराई, के हिमाल हरेक ठाउँमा हामी सेवा पुर्याउन तत्पर छौँ। तपाईँलाई जानकारी हुनुपर्दछ, नेपाल टेलिकम एउटा सेवा प्रदायक संस्था भएकोले नाफाको क्षेत्र मात्र पहिलाउनु पर्नेमा हामीले राष्ट्रप्रतिको दायित्वलाई समेत मनन गरेर अधिराज्यव्यापी रूपमा पहाड, तराई, हिमाल सम्पूर्ण क्षेत्रमा, सहरमा, बजारमा, गाउँमा, हरेक ठाउँमा कुना कन्दरासम्म हामी पुगेका छौँ। र नेपाल टेलिकमको भोइस सर्भिस र डेटा सर्भिस हामीले अनेक माध्यमबाट, माइक्रोवेभबाट होस् अथवा सेटेलाइटबाट होस्, डाटाको हकमा अब 3G बाट होस्, वाइमेक्सबाट होस्, हरेक टेक्नोलोजीहरू प्रयोग गरेर हामीले हाम्रो सञ्जाल मुलुकको कुना कन्द्रासम्म पुर्याएका छौँ। र अघि भने जस्तै यसै सिलसिलामा 4G service पनि चाँडोभन्दा चाँडो मुलुकभर पुर्याउने हाम्रो योजना अगाडि बढिसकेको छ र यो कुरो ग्राहकले निकट भविष्यमै महसुस गर्न पाउनेछन्।
टेक्नोलोजी फलोको कुरा गर्दाखेरि अथवा यसको प्रयोगको कुरा गर्दाखेरि विश्वका अरू धेरै देशहरू, हामीभन्दा कम विकसित देशहरू पनि टेक्नोलोजीको हिसाबमा चाहिँ धेरै अगाडि बढिसक्यो, तर नेपाल अझै पनि पछि नै छ। हामीभन्दा सयौँ देशहरू अगाडि नै छन् टेक्नोलोजीको प्रयोगको सन्दर्भमा। हामी के कारणले पछिल्लो टेक्नोलोजीलाई चाहिँ या प्रविधिलाई हामीले फलो गर्न सकेका छैनौँ? सर्वसाधारणको व्यक्तिगत आय स्रोतले त्यहाँ फरक पारेको छ कि गभर्मेन्टको पोलिसी जुन छ अथवा नीति निर्माण तह जहाँ छ त्यहीँ केही कमजोरी छ कि अरू केही छ?
अरू प्रविधिको सम्बन्धमा मलाई जानकारी भएन, तर कम्युनिकेसनसँग सम्बन्धित विषयको सम्बन्धमा हामी पछि परेका छैनौँ। हामी दक्षिण एसियामै कुनै कुनै देशमा प्राप्त भइ नसकेका सुविधाहरू पनि नेपालमा नै पहिला ल्याएर सञ्चालन गरेर जनतालाई खुसी बनाइसकेका छौँ। यस अर्थमा हामी आफूलाई गौरवान्वित ठान्दछौँ। हामी संसारमा उपलब्ध लेटेस्ट टेक्नोलोजीहरू चाँडोभन्दा चाँडो ल्याएर जनताहरूलाई दिने गरेका छौँ। यसको प्रमाण हो तपाईँको 4G र 4G पछि आउने अन्य टेक्नोलोजीहरू पनि हामी आउनासाथ नेपालमा पनि भित्राउने हाम्रो कोसिस जारी रहनेछ।
अब नेपाल टेलिकमको भावी योजना के छ?
भावी योजना अहिलेलाई त तपाईँको यस वर्ष पनि हाम्रो GSM को ग्राहक आधार बढाउने हाम्रो एउटा योजना छ। 4G लाई मुलुकभर पुर्याउने पनि हाम्रो योजना छ र आवश्यकता अनुसार आउने अन्य टेक्नोलोजीहरू पनि बिस्तारै भित्राउँदै जाने हाम्रो योजना छ।
अब स्टलमा अलिकति केन्द्रित हौँ। यो स्टल अब 4 दिनसम्म जारी रहन्छ। 4 दिनको अवधिमा नेपाल टेलिकमले हासिल गर्ने फाइदा या यहाँबाट सर्वसाधारणलाई पुग्ने फाइदाहरू के के हुन्?
फाइदाको हकमा नेपाल टेलिकमले बजारमा उपलब्ध गराइरहेका सेवाहरू के के हुन्, यो कसरी सञ्चालन हुन्छ, यो कसरी लिने, यसका फाइदाहरू के के छन्, प्याकेजहरू के के छन् भन्ने कुराहरू हामीले ब्रोसर मार्फत वा उपभोक्तासँग प्रत्यक्ष कुराकानी गर्दा हामी जानकारी गराउँछौँ। अर्को कुरो हामीसँग उपलब्ध सेवा सुविधाहरू पनि हामीले यहाँ उपलब्ध गराएका छौँ र ती सेवाहरू उपभोक्ताहरूले यहाँबाट प्रत्यक्ष रूपमा खरिद गरेर सेवा लिन सक्छन्।
अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शक महानुभाव?
दर्शकहरूलाई नेपाल टेलिकमलाई औधी माया गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ र यहाँहरूकै विश्वासको कारणले हामी यो स्थानसम्म आइपुगेका छौँ र यहाँहरूलाई हामी खुसी नै राख्नेछौँ, निराश हुन दिने छैनौँ। नेपाल टेलिकमप्रति विश्वास गरिराख्नुहोस्। हामी हाम्रो सेवा यहाँहरूलाई राम्रो गुणस्तरमा सस्तो रेटमा उपलब्ध गराइरहनेछौँ भन्ने कुरामा म उहाँहरूलाई विश्वास गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल टेलिकमका उपप्रबन्धक गणेश चौधरी। हामीले क्यानकमटेक 2017 चलिरहँदाखेरि हामीले यो स्टलमा रहेर नेपाल टेलिकमको स्टल पनि छ, स्टलको बारेमा र समग्र नेपाल टेलिकमको प्रगति, नेपाल टेलिकमको रणनीति र यसको इतिहासको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। नेपाल टेलिकमको सेवा अझ चुस्त बनाउने उहाँले हामीलाई बताउनु भएको छ।
नेपाल टेलिकमको 4G mobile सेवाको साथमा रमाइला पलहरू सबैभन्दा छिटो सेयर गर्नुहोस्। दुनियाँसँग सबैभन्दा छिटो कनेक्ट हुनुहोस्। ताजा खबरहरू तुरुन्तै अपडेट गर्नुहोस्। आफ्नो नलेजलाई अझ बढाउनुहोस्। नन स्टप म्युजिकको आनन्द लिनुहोस्। गेमिङ एक्सपिरियन्सलाई एक्साइटिङ बनाउनुहोस्। HD movies, TV प्रोग्राम्सहरू मजाले हेर्नुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात मबाट। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रविधिका कारण अहिले विश्व नै एउटा साँघुरो परिधिमा खुम्चिसकेको छ। प्रविधिको उपयोग नगर्ने व्यक्ति सायदै होलान्। यसकारण कम्प्युटर एसोसिएसन नेपालले आयोजना गरेको क्यानकमटेक 2017 राजधानीको भृकुटी मण्डपको यो प्रदर्शनी कक्षमा सर्वसाधारणको पनि उत्साहजनक, उत्सुकतापूर्वक सहभागिता रहेको छ। भदौ 29 गतेबाट जारी यस मेलामा सर्वसाधारणको उपस्थिति त छ नै, त्यस सँगसँगै विभिन्न स्टलहरूमा राखिएको पछिल्लो प्रविधिका बारेमा जानकारी लिने र दिनेको पनि उत्तिकै उत्साह देखिएको छ। दशैं, तिहार तथा छठ जस्ता पर्वहरूको नजिकै आयोजना गरिएको क्यानकमटेक 2017 को यो विशेष मेलामा अहिले सर्वसाधारणहरू मोबाइल, इन्टरनेट र प्रविधिसँग जोडिने अन्य विभिन्न स्टलहरूको अवलोकन गर्ने क्रम निरन्तर जारी छ। हामीले आजको कार्यक्रममा पनि यही स्टलहरूको बारेमा विशेष जानकारी दिने प्रयत्न गर्यौँ। हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साजन मघैयाका साथमा विक्रम श्रेष्ठ आजको क्यानकमटेक 2017 को यो विशेष प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार।
This program is brought to you by Nepal Telecom, राष्ट्रको सञ्चार।